यो चाहिँ सिस्नु बनाउने सजिलो तरिका ल साथी हो। हजुरहरूले कसरी बनाउनुहुन्छ, यसरी बनाएर खानु एकचोटि, यस्तो मिठो हुन्छ कि हैन। यो चाहिँ के भन्छ तपाईहरूले चाहिँ, हामी चाहिँ नैपोलो भन्छ। सिस्नुमा राख्नलाई आलु, नुन, टिमुर, चिप्ली भेन्डी सबै रेडी भइसक्यो ल साथी हो। यो अप्सन हो, राख्दा पनि भयो नराख्दा पनि भयो। मलाई चाहिँ यसरी राखेर बनाएको एकदम मनपर्छ, अरू केही पनि राख्दैन। पानी बसाल्यो, पानी तातिसकेपछि पखालेर राखेर केलाको आलुलाई एड गरिदिने ल साथी हो। आलु जसरी काट्दा पनि हुन्छ, म चाहिँ पातलोरी यसरी काट्छु कि यसरी काटेको मलाई चाहिँ मनपर्छ हैन, आफ्नो आफ्नो चोइस हो नि त। अनि चिप्ली भेन्डीलाई पनि राखिदिने। आलु चाहिँ सुगरको बिरामी छ, म त आलु खाँदैन भन्नेले आलु नराख्दा पनि हुन्छ। अनि टिमुर पनि राखेको ल। यो चाहिँ गाउँकै अर्ग्यानिक मेरै बारीको टिमुर भएकोले मैले हल्का मात्रै थिचेर राखेको। जब पानी उम्लिन्छ पखालेर राखेको सिस्नुलाई यसमा एड गरिदिने। सिस्नु नपखाल्दा पनि हुन्छ, यदि आफूले टिप्दा सफा छ, राम्रो छ, पानी परेको छ भने टिपेर हल्का घाममा सुकाएर पिठो छरेर पकाउँदा झन् एकदम राम्रो हुन्छ है। अनि यो सिस्नु प्रेसरको बिरामी, सुगरको बिरामी, जुन बिरामीले पनि खाँदा हुन्छ ल, अर्को सिस्नु जस्तो होइन। अनि थोरै मकैको पिठो राख्दिनँ, किनभने मैले पहिला राखेको थिएन नि त पिठो। मैले राख्ने भनेको सिस्नु बनाउँदा यति नै हो साथी, अरू केही राख्दैन। अब नुन राख्ने थोरै अनि मजाले पकाउने। यसलाई मैले मसला पनि राख्दैन, लसुन, अदुवा, नुन, सरी, तेल केहीले पनि झान्दैन। मैले राख्ने भनेको थोरै नुन, मकैको पिठो, आलु, चिप्ली भेन्डी, सिस्नु मात्रै होला साथी हो। अनि यो पाकिसक्यो लगभग, हेर्नु है, पाकेपछि लतक्क भइसक्यो। म पछि पनि भिडियोहरू राख्नेछु। यो चाहिँ फर्स्ट हो, अलि राम्रोसँग लतक्क परेको छैन। यसलाई चाहिँ फिर्की भन्छ है हामीहरूले चाहिँ। यो मेरो बाबा आफैले बनाइदिनु भएको हो। काँबो भन्छ हामीले चाहिँ, के भन्छ खसकुराबाट मलाई थाहा भएन। अनि यसले मजाले फिर्किसी गर्ने के, क्यामेरा गरिदिने मान्छे छैन, त्यही भएर यस्तो राम्रो हुन्छ। यसले मजाले घोल्यो भने हैन यस्तो मिठो हुन्छ। ल यसरी बनाएर खानुहोस्। मकैको ढेँडो, चामलको भात, कोदोको ढेँडो जेसँग पनि एकदम मिठो हुन्छ ल साथी हो। एकदम अर्ग्यानिक, न यसमा तेल राख्छ न यसमा मसला राख्छ, सिर्फ राख्ने भनेको जे जे मैले देखाएको थियो त्यति मात्रै। अनि यति मिठो हुन्छ कि हैन, ओ my God, अहिले पनि मुखबाट पानी आइसक्यो। Thank you so much सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस्। केही छैन जिन्दगी, खुसी हुनु, इन्जोय गर्नु, आफू छ संसार छ।